राष्ट्रिय स्वतन्त्र पार्टी र हामीलाई थप जिम्मेवार, थप जवाफदेही, थप संवेदनशील बनाएको छ र यो बाटोमा अहिले हामी हौसिने, अहिले हामी धेरै खुसी हुने भन्दा पनि अब थप जिम्मेवार र जवाफदेही बनेर देश र जनताको लागि काम गर्नुपर्छ भनेर जनताले दिएको म्यान्डेटको रूपमा हामीले बुझेका छौँ।
तपाईँले लहर भनिरहँदा कतिपयले सुनामी नै भनेका छन्, किन भन्दाखेरि यो केही बेरमा सकिएर जान्छ भनेका छन्, के भन्नुहुन्छ?
अहिलेदेखि त्यो प्रश्न भन्दा पनि अब राम्रो हुन्छ भनौँ न। जनताको म्यान्डेट यसरी असाधारण रूपमा जनलहरको रूपमा, उभारको रूपमा, विश्वास र भरोसाको रूपमा आएको छ भनेपछि तपाईँले अहिले हामीले चाहिँ संसद नछिर्दै, सरकार नबनाउँदै यसलाई हामीले चाहिँ नकारात्मक रूपमा भन्दा पनि सकारात्मक व्याख्या गरेर यो लहर जुन आएको छ, यो बहार जुन आएको छ, यसलाई जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई, हाम्रो पार्टीका सभापति रवि लामिछानेलाई, बालेन्द्र शाहलाई र समग्र नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले अहिले विश्वास गरे भन्ने आधार हो। यो विश्वासलाई कायम राख्दै अगाडि बढ्नुपर्ने हाम्रो जिम्मेवारी।